So hello and namaste, welcome back to our channel. It's me Ramikant Thapa. सबैलाई च्यानलमा स्वागत छ। Next day next vlog. So unexpected ride drive भन्ने कि के भन्ने, हाम्रो केही पनि प्लान थिएन, कहाँ जाने के गर्ने भनेर त्यस्तो प्लान थिएन। सो हामी चाहिँ हिजो राति 7 बजे चाहिँ काठमाडौँबाट गाडी लिएर हिँड्यौँ। अहिले बिहानको 7 बज्यो।
7 बज्यो होला हामीले,
बज्यो होला, बज्यो होला। मेरो त वाच नै डेड छ नि त।
Can you see? खै फोन एकजनाको फोन हेरौँ।
7:45।
ल 7:45 भइसकेको छ। हामी 7:30 बजी निस्क्यो होला कलङ्कीबाट, 7 अराउन्डमा निस्केको, 7:30 भनौँ। ठ्याक्क 12 घन्टामा चाहिँ हामी बेनी कटेर तातोपानी नजिक नजिकै पुगिसकेको छौँ।
12 घन्टा लाग्यो है।
यहाँबाट चाहिँ यो हिमाल देखिरहेको छ, निलगिरी हिमाल उता देखिरहेको छ। सबैलाई सानो एउटा क्वेसन छ है त मेरो। अब यो माइक आफ्नो समाउ त
सन्जु।
अञ्जलीलाई पहिला, मेरो बहिनीलाई एउटा क्वेसन छ।
You first, you first.
यस।
यो रामु दादासँग मुस्ताङ आउन पाउँदा के छ, के भन्नु छ?
मलाई एकदमै खुसी पनि लागिरहेछ अनि Journey was very good.
How was the journey?
म त कति बेर सुत्न पनि पाएँ, धन्नले मैले गाडी चलाउनु परेन, त्यसमा मलाई धेरै धेरै खुसी लागेको छ।
ल pass it to Sanju,
Hello, hello, good morning.
Mister Sanju.
Hello.
ल तिमीलाई पनि अब पान्डा पान्डा होइन पाण्डे जस्तो।
मलाई पान्डास देखिरह होला। पाण्डे।
ए के अरे कस्तो भयो त राइड? उसको चाहिँ एउटा ड्रिम नेपाल गएर सँगै राइड जाने भनेको थियो। अब राइड चाहिँ दुइटा सँगै हुन पाएन, एउटै राइड मात्रै भयो होइन।
तर राइड चाहिँ भयो, गाडी र बाइक।
ओ राइडर ज्वाइँ साहब के छ, मजा आइरहेछ?
इम्पोर्टेन्ट कुरा, रमाइलो भइरहेछ मलाई चाहिँ।
रमाइलो भइरहेछ।
ADV 390 with new boots, Raida boots.
Can you show your boots? खै उठेर
Raida boots.
All the way from Race Dynamic.
कस्तो छ यो boot, कस्तो लागिरहेछ पर्फर्मेन्स?
राइडा एकदमै कायदा।
काइदा फेरि
राइडा एकदमै कायदा।
ल उसको चाहिँ नयाँ बुट उसले यहीँ अनलक गरिरहेको छ। सो इन्जोइङ, हिज इन्जोइङ है त।
मजा आइरहेछ, कम्फर्टेबल, एकदमै कम्फर्टेबल छ बुट्स।
ल पासी टु सृष्टि दिदी, दुई शब्द धेरै बोल्नु लाउँदिनँ म।
हुन्छ, दुई शब्द, Nice,
How was the drive? How was the drive? Nice drive. कस्तो भयो त राति?
भेरी नाइस।
थकै लागेको छ कि छैन? कतिको?
थकै लागेको छैन किनभने हामी सुत्यौँ।
कतिखेर?
कतिखेर? बिहान बिहान
बिहान 4:30 बजेदेखि हामी 6 बजीसम्म
4:30 बजीदेखि 6 बजीसम्म चाहिँ अलिक सुत्यौँ अनि सबैभन्दा फ्रेस भयौँ हामी, फ्रेस।
गाडी रोकेर। महँगो होटेल थियो यार त्यो, लास्ट महँगो, 5 स्टारभन्दा महँगो थियो।
कतिजना हामी सबै 6जना अटेको थियौँ गाडीमा, मिली मिली सुतेको, मिली मिली आज।
ल पासी टु मोनिका। मोनिका मुख देखाउ न, भ्लग हो नि यो। तिमीलाई चाहिँ, तिमीले अघि भर्खर ओर्लिन पाएको नि एउटा कुरा भनेको थिएन मलाई कानमा,
जाडो भयो भनेको।
जाडो मात्रै भयो भने यस्तो चिसो चिसोमा के अरे के भन्दै थियो,
मलाई चिसो चिसोमा घुम्न मन पर्दैन।
मन पर्दैन?
अह।
मैले लास्ट टाइम कहाँ लगाएको थिएँ चिसोमा?
रारा।
रारा लगाएको थिएँ। मुस्ताङ नि यस्तो चिसोमा अबदेखि गर्मी गर्मीमा घुम्ने है, फेरि गर्मी मलाई मन पर्दैन,
अँ। त्यसो घुम्दैन अब घुम्ने बसिराख्ने घरमा।
बसिराख्ने। ल म एक्लै भए नि घुम्छु जाडोमा चाहिँ है त, पाइ ल है, यहाँ पर्मिसन आइसक्यो।
पाइ।
सो अब हामी यहाँ चिया खाने, सुरुमा तातो पानी खाने। प्रज्वल कहाँ गयो?
लजाइसक्यो।
भाग्यो, लजाइसक्यो। So there is my bike and there is our गाडी है। बाइकको पर्फर्मेन्स वाज गुड। हामीले चाहिँ लाइक मैले मुगलिनसम्म ड्राइभ गरेँ, त्यहाँबाट प्रज्वलले ड्राइभ गर्यो, अनि मुगलिनसम्म ज्वाइँ साहबले नै बाइक चलाउनु भयो। त्यहाँबाट चाहिँ पुरै शीतलहरको थियो, हल्का क्लिप्सहरू हेर्नु होला, शीतलहर थियो, त्यहाँ चाहिँ मैले बाइक चलाएँ। फेरि आफ्टरवार्ड बिहान पोखराबाट चाहिँ, पोखरा आउँदा हामी 2 बजे र 2 मिनटमा म पोखरा आइपुगेको थिएँ बाइकमा। अनि हामी सँगै सँगै थियौँ, लगभग 10 मिनटको फरक थियो। अनि त्यहाँबाट फेरि उहाँले चाहिँ ज्वाइँ साहबले बाइक चलाउनु भयो, मैले चाहिँ एज अ प्यासेन्जर बसेँ। अहिले यहाँ बेनीबाट चाहिँ मैले ड्राइभ गरेको छु। हाम्रो प्रज्वल छ, पासी टु प्रज्वल। प्रज्वललाई भर्खर हाम्रो सासु आमाको फोन आएको थियो, के भन्छ, कहाँ जाने भने हिँडे?
हामी पोखरा जाने भनेर हिँडेको, तर रातको रात हामी मुस्ताङ आइपुग्यौँ।
हामी पोखरा आएको, रुम नपाएको।
आएको
कति बजे आएको अरे पोखरा?
2 बजे।
अनि रुमै नपाए कहीँ पनि, बुक गरेको थिएँ त्यो नि पाएन।
हजुर। अनि त्यही भएर हामी मुस्ताङ आएको।
मुस्ताङ आएको, त्यहाँ बुक भइसक्यो।
हजुर।
कस्तो भयो त ड्राइभ?
नाइस।
नाइस थियो।
हजुर।
ल रमाइलो गर्दै जानुपर्छ है त।
हस्।
ल अब यहाँ चिया ब्रेक है त, चिया खाएर भेट्नु पर्ला With coconut.
कोकोनट रे क्या।
त्यति जेल चाहिँ तपाईँहरू चाहिँ ड्रोन सट हेर्नु होला यो निलगिरीको है त। ल।
8:30 बजे चाहिँ हाम्रो यात्रा फेरि सुरु भएको छ after tea break, short tea break अनि टोइलेट ब्रेक, सबै ब्रेक।
Okay, our journey began,
अगाडि चाहिँ यो कर्नर पछि अगाडि चाहिँ हामीले देख्न सक्छौँ Nilgiri Himal.
going to Mustang.
ओइ कत्रो ट्रक आएको यार। Wow, this Himal looks so beautiful.
Nice view. Welcome गर्न बिर्सेछ सबैजनालाई है। मेन कुरा चाहिँ
So Sanju is riding my bike.
welcome to Twins Rider Vlog,
मेरो बाइक मभन्दा अगाडि सन्जुले नै ल्यायो Mustang होइन। He's so lucky, I'm so lucky. म ड्राइभ पनि गर्न पाएँ। This is all, यो हाम्रो सबैजनाको चाहिँ फर्स्ट टाइम हो Mustang ride, Mustang drive.
and we are heading to Mustang, and we got one ADV 390 and one Scorpio, and
मेरो चाहिँ फर्स्ट ड्राइभ हुँदैछ यो। As I just pass Sanju,
Twins Rider on Scorpio and his ride with me.
सन्जुले चाहिँ मेरो भिडियोहरू खिचिरहेको छ पछाडिबाट। So we have one camera. आम्बो हो, bus is so crazy.
Holy.
सन्जुले उठेर कुदाइरहेको छ हेल्दी पारामा।
Oh, So हामी कन्भर्सेसन गर्ने पनि प्रयास गर्छौँ भन्ने सोच छ हाम्रो।
Sanju just waiting for us
अब let's see के हुन्छ है।
for speed.
अरूभन्दा त्यही हो, मर्निङ अलि चिसो छ।
Kitty black
कुत्ता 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 दामी भ्यू।
दामी झर्ना आउँदैछ ल, एउटा खिचिरह खिचिरह भुइँमा। मेरो right side, on my right you gonna see a big speed, beautiful झर्ना। कनेक्ट छ दुइटै दामी है।
छ छ छ
यो
It's a wonderful view.
भोलि खिच्छु। अब कस्तो दामी टनेलवाला बाटो आउँछ।
अनि यस्तो भ्यू पाएपछि किन नआउने हो र होइन? ओ यहाँ रोड मर्मत हुँदैछ,
यो बाइकमा त निन्द्रा लाग्दैन क्या, फ्रेस बनाइदिन्छ।
सरसफाइ
कुनै एउटा बाइक चलाउनु भइरहेको थियो, कहाँ सुन्छ
दाइहरूले मेहनत गर्नुहुन्छ। Road looks good, view looks good.
छैन भिडियो खिच्ने
Okay,
Why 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 bike भए त उडाउँदै ल्याउँथेँ होला मैले। गाडी चलि
ओ 390लाई चाहिँ त्यति गाह्रो चाहिँ होइन है यो रोड चाहिँ। हुन त तर अहिले कारको लागि पनि त्यति गाह्रो होइन क्यारे यो रोड। मेरो लागि सर डबल
यस्तो खालको टनेल जस्तो बाटो के हो अर्को। हजुर
रमाइलो रमाइलो,
रमाइलो, are you enjoying?
ए मजा।
मजा, यस, मजाले नदियो सजा। Papa, papa will kill me. Om Sairam Baba, Om Sairam. बाबालाई क्यास त आउन मन थियो होला, अब नेक्स्ट टाइम फेरि है त, है त, है त बाबा। अगाडि सेक्सन गएपछि चाहिँ फुल्ली पिच सेक्सन भेट्छ।
ले आमाहरू तर्सिनु मात्र भयो।
आमै फर्स्ट टाइम गाडी देखायो कि क्या आमै अहिले तल तल। तोबा तेरे जलवा, तोबा तेरा प्यार, तेरा Emotional अत्याचार।
Okay, this way to Muktinath. बाटो अलिकति अप्ठ्यारो हो कि हो कि जस्तो छ, तर होइन रहेछ। Like a sexy road still on.
अब कहाँ टिबेटसँग कम्पेयर गर्नु मिलेन। हुन त टिबेट पनि one of the part of Nepal पहिला होइन, अहिले चाहिँ टिबेटको आकाशै छोइसक्यो।
भिड पख पहिरो छिचोल्दै अघि बढ्यौँ हामी।
हेर त बिहान बिहान डोको बोकेर यहाँ जन्मे भए त बेबी हेर त पढ्नु जान्न भने जस्तो कान्छी छोरी मात्रै पढ्न पाउने।
रामदाईसँग सोलो सोलो राइड जाऊँ भनेको बाइक राइड, तर हुनु चाहिँ भयो, राइड चाहिँ भयो रामदाईको 390मा अनि रामदाईको स्कर्पियोमा हामी।
हिमाल पारको देश, हिम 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 कि यार हिमहरू कति सानो हेर न, किडी अर्को नि छ अञ्जली। हिम
ल कुटुङ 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 गर्दै जाँदैछौँ।
यो उति सानो जस्तो अर्को नि छ सानो, सेम एरी है, एरी जस्तै।
ओके, एकछिन हामी अघि जाउँ है त। पिचबाट आइहाल्यो, एकछिन अघि जाउँ भनेको पिचबाट आइहाल्यो।
Her name is Erisha.
राइड अब एकछिन let's enjoy the ride.
हामी केटाकेटी होइन, मैले गाउन अलि अप्ठ्यारो सुन्दो रहेछ। ओके, हामी अघि बढ्छौँ अब।
यो wild
ओ पाइ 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 पाइ, रिस्की risky जब।
forever never getting old.
दाइको गाडी बिग्रिए जस्तो छ,
जस्तो जाडोमा हो, साइडमा हिउँ नै परोस्, त्यो मुखा नै त्यस्तै। यो तातो पानीको लाइनै छ है सृष्टि, मैले तँलाई देखाएँ नि।
एकदमै रिस्की जब गरिरहेको छन् यहाँनिर। ओहो ल हेरौँ यहाँ, ओए हर्के ओए बिर्के के हो त्यो ठुलो चिज। यस्तो पारामा सोल्टीहरू काम गर्दैछन्। अनि के चाहियो र योभन्दा? हर्न बजाउनु त पर्ने थियो मैले जस्तो लाग्छ मलाई। खैरेहरू खैरे, नेपाल घुम्न आएको खैरे, अर्को खैरे भने त नेपाली होस् त। ओके, let's enjoy the off-road एकछिन है त। माइक मेरो मात्र कनेक्टेड भएछ नि त। ल, धेरै पारी आइपुग्यौँ। Okay, it's on now, both connected.
So अगाडिको यहाँबाट चाहिँ Jomsom 60 kilometre छ।
Okay, Om Sai Ram.
अगाडिको हिमाल कुन हो सन्जु?
यो वाट्सएप होइन नि, थाहा छ नि, यो मैले कल गरेको वाट्सएप होइन नि फेरि।
यस्तो बोल्ने होइन, हाउस the question सोधे भ्युवरको।
यस, एन्सर एन्सर
रिपिट भयो।
हेर्न, फेरि एन्सर गर भने क्या। My bad, sorry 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 sorry.
साइडमा look at the down.
Hello hello hello, मैले अलिअलि मुख छाडिदिरहेँ क्या सिरीलाई, तट बिर्सिरहेँ रेकर्ड छ भनेर। बाटो मजा लागिरहेछ तर बाइकलाई अलिक चित्त बुझेन जस्तो लाग्छ है।
How's the mountain view man?
Mountain भ्यूको त बवाल छ नि भने जहिले पनि भन्छ नि, हेर्ने नजर चाहिन्छ। होइन होइन, कहिलेकाहीँ हेर्नलाई भ्यू पनि चाहिँदो रहेछ क्या। अँ
माउन्टेनको भ्यू र भातसँग घिउ बेस्ट होइन त?
ल अनि
I can't believe क्या, हिजो हामी उता थियौँ, आज यहाँ
त्यही भएर अब चिसो चिसो हुँदै जान्छ अब अलिअलि।
हिउँ अस्ति परेको थियो बबाल,
मान्छेलाई धेरै कोल्ड ड्रिङ्क खाएर होला यो माउन्टेनमा धेरै हिउँ नभएको। अझ यतापट्टि झन् बवाल रहेछ ल, यहाँ त झन् हो। झर्ना पनि है अलिकति,
फेरि हेरिदिन्छ उताले त्यो
तर जाँदो रहेछ बाइक हो नि।
हिमाल
यहाँ झर्ना रहेछ है, यो त बवाल
बनाउँदै नो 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 त्यो
होइन होइन, यो डाइनोसर झर्ना हो यो। उफ, हेर्दै कस्तो आनन्द आउने यार। अब 2 दिनपछि फर्किनुपर्छ, त्यो पो झ्याउ हो त।
उति छ।
म त्यही अगाडि नै रोकिरहेको थिएँ। जाम गुरुजी, जाम जाम जाम। ल आयो ल हाम्रो ओम साईराम बा, कत्रो ढुङ्गा आउँथ्यो।
हेला हेला तल तल
हाम्रो स्कोर्पियो बिस्तारै आउँछ, because पछाडि टन्नै मान्छेहरू छन्।
भिनाजुलाई देखाइदिएन कालीगण्डकी सानो ल हेर्छ्यो हेर्छ्यो बुढो भनेर।
यो हो नि त भ्यू। ओ बादल क्या मजाले हिँडिरहेको रहेछ। ट्र्याक्टर आयो है, ट्र्याक्टर आयो अगाडिबाट, गेट रेडी। नजाउँ है, हर्न बजाउँ दुई तिनचोटि, ट्र्याक्टरले सुन्छ कि? ए ल, पास पास पास, पर्फेक्ट हो। हस् हजुर, म खाना भन्दै गरौँ। फेरि मेरो मात्र कनेक्ट भएछ माइक फेरि। ठिस, एकछिन बाटो अफरोड होला है, मैले कुदाइदिएँ। ल एकछिन कुदायो कि बाटो सकिन्छ। ल अब बस आउँदैछ है धादिङको, गइसक्यो फसिसक्यो। ओ मैले पनि सुने हर्न। घामले अब भेट्ने भेट्ने बेला हुन लाग्यो हामीलाई चाहिँ। अब न्यानो न्यानो हुन्छ घामले, चिसो चिसो लागा लागा जस्तो भयो घाम लागेर। ओ घामले भेट्यो अब चाहिँ यो हो नि त सनसाइन। केही एकैचोटि टनेलबाट बाहिर निस्के जस्तो भएर अफरोड सुरु हुने चाहिँ खत्तम हुन्छ यार। धेरै ढिलो आइएछ मुस्ताङ त। फक, अलमोस्ट ढुङ्गामा चिप्लेर बल्ल। ओके, यहाँ कन्स्ट्रक्सन भइरहेछ। अब एकछिनमा दाहरूलाई नि कुट्छु। अँ मैले देखिनँ नि, अँ देखेन नि मैले। आउँदै गरौँ म। ओ my God, धुलो उडाउँदै आमामामा हो, के साह्रो हो यो एयर पोल्युसन त यो गाडीले गर्दा पो भएर रहेछ त। ल ओहो, अँ ए ओके,
हामीले गर्दा क्यामेरा पनि पुछ अब, लेन्स त्यही हातले पुछ्न मिल्छ। यसले
क्लियर एन्ड क्लियर।
अझै अझै छ, यस्तरी गर पन्जै ठुलो भएर ठिक्क छ गाडी।
के भन्छ यो अञ्जली? अफ गरिदिनु एकछिन, अफ गरिदिनु ल।
कनेक्ट भइरहेछ, दुइटै आइरहेछ, मजा आयो नि, मजा आइरहेछ।
दुइटा आइरहेको छ साउन्ड त, मजा आयो। तर त्यहाँनिर त्यो यत्रो ठुलो बोल्डर थियो बाटोमा होइन, पाङ्रा त क्या फालिदिँदो रहेछ
बाक्लो माटोमा कि ढुङ्गामा?
होइन। ठुलो ठुलो भिजेको ढुङ्गा थियो क्या, यत्रो ठुलो चिप्लिरह
ए त्यसले त ख्याल छ।
उता माथि। ए होइन होइन, आगो लाग्यो भन्थ्यो नि त।
त्यहाँ एउटा गाउँ रहेछ सानो पासमा,
अँ ए साँच्चीकै फाइदा उठाए जस्तो छ हामी चुप लाएर बस्यो भनेर। किनकि अघि नै दिदीले भन्छ, दिदी
ड्राइभरै छैन त्यहाँ, त्यसलाई डिस्टर्ब गर्दिनँ म,
राम दाई लोड गर्ने पनि त्यही, गाडी लिएर जाने पनि त्यही होला नि त।
त्यसैलाई
Mic testing, mic testing.
जान्छ अरे नभए देख्नु। आमा what jump man, what jump.
ओहो माइक Disconnect हुन्छ।
यस्तो जम्प हानेको त डलरमा फाइन लागिरहेछ होला त्यहाँनिर,
ओके, अब हामी कहाँ पुग्छ अब? रूपचे झर्ना।
लाइसेन्सको पोइन्ट काटेला।
त्यस्तो कहाँ पाइन्छ त नि? दिन त एडिबी चलाउन दिने नि, गुडाउनु पाइने। अँ अघि नै झन् त्यत्रो बाटोमा उडाएको, मैले नि उडाउनु खोजेको, उडाउनै सकिनँ।
म चलाउनु मात्रै उडाउनु दिए हो त, त्यही उडाउनु नजानेको पोइन्ट हो।
अँ होइन, अँ होइन, अघि न त्यो एक गियरमै क्लच विदाउट क्लच नै क्या उडाएको थियो क्या, अनि त्यही ट्राई गरेको तर भएन। अघि त झन्डै हात फुस्काएको थियो। राम भाइ,
यो बाटोको हाइट पनि बढाएछ, अघि खोलाको बेसमै थियो, तल गहिरोबाट आएर जाने सबै माटो ल्याएर भरेर यत्तिको बनाएछ।
यो मेरो यो अपलोडको भिडियो चाहिँ छ नि,
यो झर्ना is a clue होइन।
अन गरियो, फेरि दाइले डोजर चलाइदिएछन् बाटोमा। के हुन्छ खै दाहरूलाई छिनछिनमा। तर दाइले ढुङ्गा आइसक्यो।
यो रूप्चे फल यसकै साइडमै देख्छ।
ए दाइले ढुङ्गा हटाएर हामीलाई जानु दिनुहुन्छ होला सायद।
उयो त गुल्टिँदै आएको, लौ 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 लौ, यो हेर न गुल्टिँदै आएको,
अँ यस्तै हो यो त, कस्तो ओह्रालो होला त क्या राम दाइ यो।
ठाडो छ नि। ह्यान्डब्यागको गाडी त पछाडि गइरह, त्यो गाडी कसरी आएको?
के बुझ्दैन नि क्या यिनीहरू कुरा।
धोती
जाऊ जाऊ, किच्देऊ किच्देऊ
पेल्दे पेल्दे, यस धोती भनेर
बस ल। अँ खतरा रहेछ यसको यो त खतरा, बालै छैन उसलाई त।
हो भने मुला धोती।
हामी पहिला आएको है दाइ,
हामी थर्काउँ न त्यसलाई, के गर्यो होला त्यसले कन्टेन्ट
कसलाई? ए हामी पहिला आएको है दाइ गर्ने क्या अन्त, हामी पहिला आएको है दाइ। रोक्यो सरले रोक्नुभयो, यपी धन्यवाद।
यहाँ होइन क्या,
रूप्चे झर्ना आइपुग्यो अरे हामी। ल
खै त
ओ my God, यहाँ रहेछ नि त रूप्चे, रूप्चे फल।
पविन भाइ जस्तो छ त्यो, ऊ त्यो चस्मा लाउने ऊ त्यहाँ उता माथि। Do you see that?
ल स्कुलका टोलीहरू हामी कहाँ बाइक राख्ने, पारी कि यतै?
ड्रोन चलाउने भने यत्रो भिड रहेछ।
ओके, यिनीहरूको बस जाने बेला भयो।
जाउँ पारी जाउँ,
ओके ओके,
घाममा रोक्ने अब रोक्दैन। हिजो कि अस्ति कुन मुभी हेरेको हामीले? यस्तो थिएन, मनाङ्गा थियो क्या त्यो।
लौ न लौ न,
भिडियो खिच्ने भए खिच है, झ्यालबाट नि खिच्यो नि राम्रो आउँछ।
राम्रो गुडो है गुडो। रुप्चो झर्नाबाट हामी लाग्यौँ।
त्यो मार्फा हो।
यसमा हुन्छ त
तिम्रो पावर ब्याङ्क थियो नि यहाँ,
त्यो पावर ब्याङ्क हुन्छ यहाँ, पावर ब्याङ्क
झऱ्यो। यो नि बनाएछ राम्रो।
सिपटै हो, डबलै सिपट हो, डबल सिपट हो।
ए हो त पहिरोमा एकदम अड्किनेवाला बाटो। पहिला चाहिँ वाइल्ड फसेको हामी यहाँ पहिरोमा, यहाँ दलदल भने घाँसा 4 किलोमिटर रहेछ अब। अनि one of the deepest gorge भन्छ यसलाई, गर्ज भने गर्ज। उता झुलुङ्गे पुल छ दामी है। यहाँबाट त्यो कालीगण्डकी नै देख्दैन क्या अगाडिबाट। बटरफ्लाई भयो पानी छिर्छ है। म यो झुलुङ्गे पुलमा नि गएको छु यहाँ जाममा अड्केर है, के गर्ने गर्ने भएर कस्तो इजी बनाइदियो यार बाटो है।
टी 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 टी।
सबसे धेरै गाडी फसिने हो यो। अलि हाइटबाट थियो नि त, यो त ठाडो उकालो थियो।
हल्का यसो अफरोड आएको जस्तो गर्छ।
हामीसँग त यो गोप्रो मात्रै हो। त्यहाँ पुलिसले ड्रोन छ भनेर सोध्यो भने छैन भन्नुपर्छ।
ए ओके, तेरो बाउले किन्दा छ र भन्ने क्या रामदाई, तेरो बाउले किन्दा छ र भन्ने।
ए ओके, त्यसो भने नि अनि फोहोरमा हालिदिन्छ।
र रेलमा चढेर सब बजार दामी पाइन ट्रिजहरू रहेछ त्यहाँनिर त। पेट्रोल अघि बिहान न पेट्रोल नपाएर टेन्सन, अहिले जताततै पेट्रोल भएर टेन्सन।
ज्याकेट लगायो एउटा बिएबी B
Fantastic view.
साइडबाट।
Just had fun, but we had a break as well.
Come over here, look at the glacier.
हिजो मैले नागढुङ्गामा भेटेको बुलेट फर्किरहेको थियो। मलाई हेर्दै थियो, किनकि उनीहरू सँगसँगै थियो क्या बिचमा। अनि म त्यो तल झर्ने बेला म गुटुङ टुङ कुदाएर, उनीहरू त बुलेट त नझर्ने नि त।
तेरो होइन ल त्यो प्लिज, म मन्दिरले दिएको म झर्नु।
अनि म चाहिँ गुटुङ टुङ कुदाएर उनीहरू त फर्किरहेको रहेछन् अहिले भने।
हो
ब्रिज बन्दैछ,
सानो धोतीहरू हाम्रो चाहिँ त।
अन अन नै छ।
सो टुकुचेको काखमा चाहिँ बाइक र गाडी गुडाउँदा चाहिँ रमाइलो भइरहेको छ। बहिनी ज्वाइँ चाहिँ हाम्रो बाइकमा सवार हुँदैछ भने म लगायत मेरो दिदी, मेरो बुढी र मेरो प्यारो भाइ प्रज्वल हामी चाहिँ गाडीमा छौँ। अनि टुकुचेको त्यो ग्लेसियर हेर्दा पनि डरलाग्दो ग्लेसियर छ।
ऊ त्यो माथिको टपको बिचमा यस्तो बगेको छ नि, त्यो ग्लेसियर हो त्यो।
चिठी फोन दिएन तेरो, म भिडियो खिचिदिन्छु।
यस, खै केही भन्दैन नि त।
क्यामेरा खोलेर दिए त।
गयो हाम्रो बाइक, हामी नजिक नजिक जाउँ।
कस्तो राम्रो छ लेते, कस्तो दामी दामी लेक छ यार लेतेमा, टिटी लेक। रुम चाहिँ बुक गर्नुपर्छ है। मार्फा पनि जाने भने होइन, मार्फा बस्ने कि लेते नै बस्ने? लेतेमा त म बसिरहेको भएर हो। होइन होइन, भोलि बिहान यो दामी देख्छ क्या हिमाल।
ओ
अब हामी सिधै मुक्तिनाथ जाउँ, ढोगौँ अनि खाना खाऊँ।
सेक्सी भ्यू।
के हुन्न अहिले कच्याकुचुक खाएर फरक पर्दैन। मा यही त भाउजूलाई भन्नुपर्छ,
यहाँबाट चाहिँ कति छ जन्छु?
त्यही हो।
हजुर, I really don't know, I really don't know Anjali Thapa.
भाउजूले चिन्दैन होला मलाई,
ल ओइली यस, मलाई समातेर झर,
झर्ने हो?
बेलुका हामी बस्नु पर्दैन, ओर्लेर टाइम मात्रै
मलाई समातेर सिधै त्यसरी त्यसरी गाह्रो हुन्छ तिमीलाई, उठेर अनि झर। यस लाइक that, यस इधर।
होइन, रुमको लागि मात्रै
ओके, खाना ब्रेक होला सायद।
खोज गर्छ हामीलाई। आजलाई हामी माथि पुगेर आउँछु। कतिजना छौँ हामी? 7जना छौँ,
छजना, 1 2 3 4 5 6जना।
6जना, 6जना, तिनवटा रुम। यताको कसरी छ भन्नु त, यता र उता? यतै बस्नु पर्ला। त्यो धेरै ग्रुप हुँदा मात्रै रमाइलो हुन्छ त्यहाँ, त्यहाँ चाँडै अँध्यारो हुन्छ क्या त्यहाँ।
तर यहाँबाट बस्यो भने यो भ्यू हेर्न पाइन्छ होइन, यहाँ बस्यो भने यो भ्यू हेर्न पाइन्छ भन्ने कुरा। यहाँबाट त फेरि वरिपरि रहेछ।
यो त सबै ठाउँबाट ढाकेको हो नि त।
ग्लेसियर भनेको त्यही हो, ग्लेसियर भनेको टपको हेर्नु पहिरो, अनि पास भनेको पनि त्यही नै हो।
ग्लेसियर हो, त्यो झरेको चाहिँ ग्लेसियर हो।
त्यसलाई कटेर यो रेन्जलाई कटेर उता गएपछि तिमी यो माउन्टेन रेन्जको अर्को रेन्जमा पुग्छौ क्या।
Yes, you right. Let's go ल, सिधै हामी मुक्तिनाथ जान्छौँ है।
ओके, खाना हामी खाजा कहाँ खाने?
नो मन्दिर ढोगेर अनि मात्रै खाने रे हामीले भने हुन
कसले भने? ओके डन, तपाईँहरूले भनेपछि त डन नि। राम दाइले अघि नै मलाई दुइटा डिमेरिट दिएर थर्काइसक्यो, अब कहाँ डिमेरिट
के दिएर?
डिमेरिट
दुईटा
तिनवटा नि
तिनवटा अघि यस्तो यस्तो गरेको पनि
तिनवटा।
बाइक सार्दा।
डिमेरिट।
ल हल्का अगाडिबाट ड्रोन पनि उडाउनुपर्छ।
ओके, मैले कस्तो फास्ट फास्ट गियर चेन्ज गरेर कस्तो तान्दै नतानेको फिल भएको हो कि सिमला जस्तै छ त्यो फिल्महरूमा, त्यो शाहरुख खानहरू नाच्ने ठाउँ जस्तै छैन।
स्विजरल्यान्ड, त्यही भएर नेपाललाई स्विजरल्यान्ड भन्यो होला।
है।
अँ उताबाट जानुपर्ने रहेछ, हामी अगाडि हुन्थ्यौँ। सेतो सेतो खोला, सेतो ब्रिज, कस्तो राम्रो ठाउँ छ हेर न।
मान्छे बस्दैन होला अहिले।
यहाँ बस्दै बस्दैन नि अञ्जली, यो बाटोमा पर्छ यो घर जस्तो छ। ओ धुलो धुलो, क्रिम पाउडर, फ्रीको क्रिम पाउडर, बवाल छ है सस्पेन्सन। मेरो भिआर जस्तै छ है।
जस्तो भइरह्यो।
तर भिआरमा हामी धेरै घुमेनौँ। भिआरमा पनि एक राइड है, पल्सरमा पनि एक राइड। पल्सरमा हामी कहाँ गयौँ?
हामी नगर्नु त है।
अँ पुरानो भिआरमा त तिमीलाई हल्का फुल्का लिन आउने जाने हुन्थ्यो होइन?
तिमीले भन्दै नभनी है, तिमीले मलाई भन्दै नभनी थियो है।
मलाई त थाहा थिएन। ड्याडले एउटा साथीलाई 200 बाइक देखायो होइन, अनि उसले हुन्छ ल पैसा फच्छ म लिन्छु भन्यो होइन। अनि ड्याडले त्यसलाई पछि बाइक पास गर्न जाने बेलामा चाहिँ ड्याडले मेरो 150 भिडाइरह्यो क्या, म दिन्न भनेको त नि मैले ड्याडलाई। घाटा लाग्ने काम पनि गर्नु भएन ड्याडलाई।
भेट्छ होला नि।
उडो उडो उडो, फेरि खसे खसे खसे।
किन ड्रोन त बोलेको?
ए यस यस यस, कल गर कल गर, हामी रिटर्न जानुपर्छ नि त फेरि।
मैले फोन
हेलो, ड्रोन उडाउनुला हो? हजुर दिदी, ड्रोन उडाउनुला हो? ल हामी फर्किन्छ नि त अलिकति बाटो। ल हस् हस् हस्, ओके ओके, बिस्तारै नै जान्छौँ अञ्जली हामी। कचक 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 कचक। ओके let's ride झुलुङ्गे पुल। हाम्रो अञ्जलीलाई झुलुङ्गे पुलै डर लाग्छ, हामी झुलुङ्गे पुलै राइड गर्दैछौँ होइन त? रेडी? काटे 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 काटे, बास त धुलो उडाएर त। ओके सानस्ट्रम आइरहेको रहेछ नि त यहाँनिर, बबाल सानस्ट्रम हेर न अञ्जली। जम्समे बजारमा आमामा आयो। ल हेर यस्तो हावा लाग्छ यहाँ। ओहो ल हेर हावा, ओहो ओहो हावा, ओहो ओ लो लौ न, खम्बाहरू हेर न सब भएको। ओहो ओहो ओहो, बास धुलो उडाएर एकछिन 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 एकछिन। कहाँनिर हामी मार्फा लुक्स गुड है। मार्फा पछि चाहिँ अलिकति बाटो खतम रहेछ है, लाइक 2 किलोमिटर। घरहरू हेर न, स्ट्रिट ल्याम्प खतरा होला है, दामी बना रहेछ विदेश। सकियो जोमसोम एयरपोर्ट यही हो। माथि हेर न, एयरपोर्ट माथि, एयरपोर्ट माथि हिमाल हेर न। Welcome for climbing army camp. Okay, हामी रामदाईको पछि पछि जाउँ। सरर सरर कागबेनी पुगेपछि चाहिँ मुस्ताङ पुग्छ हामी। हेर यिनीहरूको सब बिजनेस सक्यो नि त अब। सरर यताबाट होला डोल्पा जाने। अँ भाउजूले भोक लाग्यो भन्नुभयो होला, अनि ल खै सालो भाइ म कुदाउँछु भनेर। अँ अँ बाटो यहाँ तलबाट थियो क्या, यहाँ तल गयो अनि ऊ त्यहाँ उक्लिन्थ्यो क्या बाटो। हामी तिमीलाई अनुहार सनुहार सब देखाइदियो।
के हो र?
कागबेनी। कस्तो राम्रो ठाउँ है, बाटो भाँसेर रहेछ नि यहाँ त। झारकोट हेर अन्त ग्लेसियर टल क्या, हिमालय पुग्नु लास्ट हुँदो रहेछ क्या बाइकमा। आइपुग्यो हामी लगभग लास्ट लास्ट टर्निङ हो यो।
रारामा चढेँ होइन,
रारामा त घुमेको मात्रै एकछिन फोटो मात्रै खिचेको, अनि त्यो भर्याङमा झन् कस्तो डर लाग्छ।
ल यहाँ नि खिच नि त फोटो। भर्याङबाट लाँदैन, अर्कै बाटो लान्छ। दुइटै ब्यालेन्स गर ल खुट्टा। मजाले चढ्ने किन? खै सृष्टिहरू गइसक्यो?